पैसा प्रशस्त भएर पनि प्रेम र आदर छैन भने परमेश्वरको वचनमा हेर्दा त्यो परिवार आशिषको परिवार होइन। तपाईसँग पैसा भए पनि नभए पनि, तपाईसँग प्रशस्तता भए पनि नभए पनि, तपाईसँग सफलता यो घडीमा भए पनि नभए पनि, तपाईको संसारभरि चर्चा चले पनि नचले पनि, यति चाहिँ भन्न सकिन्छ कि हामी आशिषको परिवार चाहिँ बन्न सक्छौँ। परमेश्वरको नजरमा चाहिँ आशिषमय परिवार बन्नु पैसा कमाउनु भन्दा गाह्रो हो, तर असल हो। यो वचनको कुरा गर्दा धेरै पटक चाहिँ म छेत्री बाहुनको परिवारबाट आएको, अनि कर्मकाण्डी भन्छ नि, गरी टोपल्ने, गरेर देखाउने खालको कुरा हुँदो रहेछ क्या। त्यो गर्नै पर्छ, गएर बसिदिउँ न त यो 40-50 मिनट चर्चमा गएर भने जस्तो हुन्छ। अनि धेरै पटक हामी तयार हुँदैनौँ परमेश्वरको आवाज सुन्नको लागि, परमेश्वरको वचन सुन्नको लागि। धेरै पटक के हुन्छ भन्दा हाम्रो आफ्नै दिमाग चलिराखेको हुन्छ कि यो भन्दा त म ठुलो हुँ भन्ने खालको भाव पनि हुन्छ हामीलाई। अनि धेरै पटक हामीले वचन सुन्दाखेरि हामी बाझिराखेको हुन्छौँ हाम्रो दिमागमा। कमसेकम मलाई धेरै पटक त्यस्तो हुन्थ्यो। मलाई थाहा छैन तपाईँहरूको अवस्था कस्तो छ, तर म तपाईँलाई यो अनुरोध गर्न चाहन्छु, तपाईँ जब परमेश्वरको वचन पढ्नुहुन्छ, जब परमेश्वरको वचन सुन्नुहुन्छ, परमेश्वरको आवाजसँग वाद विवाद झगडा गर्नुभन्दा प्रभु तपाईँ ठुलो हुनुहुन्छ, म तपाईँको वचनको अधीनमा बस्छु, मलाई सहायता गर्नुहोस् भन्ने खालको त्यो धारणा राख्नु हाम्रो लागि असल र उचित हुन्छ। र आज म त्यस्तो खालको वचन लिएर आएको छु जुन चाहिँ हामी सबैमा लागू हुने खालको। मैले प्रार्थना गरिराखेको थिएँ मेरो आफ्नै लागि, अनि हाम्रो मण्डली परिवारको कुरा गरिराखेको छ यो वर्ष। पारिवारिक सम्बन्धलाई कसरी बलियो बनाउने त, पारिवारिक सम्बन्धलाई कसरी पुनर्स्थापना गर्ने त भन्ने कुरा। अनि यसमा हामीलाई धेरै पटक ध्यान जाँदैन क्या। हामी नेपालीहरू हौँ, हामी भइराखेको कुरालाई चाहिँ अलिक बेवास्ता गर्छौँ, अनि हाम्रो साथमा नभएको कुरा, अलि माथि माथि भएको कुरा चाहिँ आकाशको फल आँखा तरी मर जस्तै माथि हेर्ने, तर वरिपरि भएको कुरालाई बेवास्ता गर्ने खालको त्यो मानसिकता म आफैमा पनि पाउँछु, हामीमा पनि हुन्छ। त्यो भन्नुको मतलब धेरै पटक हामीले आफ्नो परिवारलाई बेवास्ता गरिराखेको हुन सक्छौँ, हामीले आफ्नो पारिवारिक जीवनलाई बेवास्ता गरिराखेको हुन सक्छौँ। अनि त्यही भएर आज तपाईँ आमा बुबा, छोराछोरी, पति पत्नी जो जो तपाईँको वरिपरि हुनुहुन्छ, आफ्नो मनमा सँगालेर बस्नुहोला। म पनि त्यसरी नै सँगालेर बस्छु। हेरौँ न त आफ्नो परिवारलाई परमेश्वरको वचन मार्फत। र आजको वचनको शीर्षक छ आशिषको परिवार। को चाहँदैन र आशिषको परिवार बन्न, होइन र? हामी सबै चाहन्छौँ नि आशिषको परिवार बन्न, आशिषमय परिवार बन्न, परमेश्वरको नजरमा उत्तम असल परिवार बन्न हामी सबै चाहन्छौँ। तर विडम्बना यति हो कि हामी त्यहाँ काम गर्न चाहँदैनौँ। त्यसको लागि, त्यसको निम्ति पाइला चाल्न हामीलाई अलिक गाह्रो पर्छ। जब हामी यो कुरा सुन्छौँ कि परमेश्वरको वचनले यसो भन्छ, हाम्रो परिवार यस्तो हुनुपर्छ भन्दाखेरि अनि हामीलाई अनेक बहाना आइहाल्छ, हो कि होइन? बहाना आउँछ। बहानाबाजी गर्नमा, मान्छे तिकडम गर्नमा एकदम खतरा छ क्या। अनि हाम्रो मनै पापी त हो। परमेश्वर एक कुरा भन्नुहुन्छ, हामी अर्को कुरातिर जान्छौँ। आज हामी त्यता नजाउँ। हाम्रो जजमेन्टलाई, हाम्रो सोचहरूलाई एकपटक राम्ररी निहालेर हेरौँ अनि परमेश्वरको वचनलाई हेरौँ। आशिषको परिवार, एफिसी 6:1-4। आशिषको परिवार, एफिसी 6:1-4। तपाईँ आफ्नो बाइबल पल्टाउन सक्नुहुन्छ, हामी अहिले पढ्दैनौँ, हामी एकछिनमा पढ्नेछौँ। एफिसी 6:1-4, एफिसी 6:1-4, एफिसी 6 अनि 1-4। यसो विचार गर्नुहोस् त, आशिषको परिवार कस्तो हुन्छ होला? तपाईँको कल्पनामा, तपाईँको दिमागमा, तपाईँको सोचमा, मेरो सोचमा आशिषको परिवार कस्तो होला? कस्तो परिवारलाई चाहिँ एकदम आशिषमय परिवार भन्छौँ होला हामी? छ नि हाम्रो दिमागमा, होइन र? छ। यो परिवार चाहिँ आशिषित हो है, यो परिवार चाहिँ असल हो है, यो परिवार चाहिँ राम्रो हो है भन्ने खालको हामी सबैको दिमागमा छ, नभएको होइन। अनि हामीले वरिपरि हेर्दाखेरि हामी गरिब मान्छेहरू हो, साह्रै धनी मान्छे होइन। जसको घरमा ज्यादा पैसा छ त्यो परिवार चाहिँ आशिषित जस्तो लाग्छ एउटा कुरो, होइन? हामी अभावमा हुर्केको, धेरै मान्छेहरू अभावमा हुर्केको कारणले हामीले अभावसँग डर लागेर आउँछ। अनि पैसा भएको, धेरै पैसा भएको परिवार चाहिँ एकदम आशिषित परिवार हो भन्ने खालको कुरा हुन सक्छ। अथवा प्रशस्त थोकहरू भएको परिवार, लाउने खाने चलाउने सामानहरू पनि एकदम राम्रो राम्रो भएको, ब्रान्डेड भन्छ नि, कपडा सपडा यताउता, घडी जुत्ता झोला गाडी बाइक ब्रान्डेड। अहिले त टोइलेटमा युज गरेको सामान पनि ब्रान्डेड, लिपस्टिक पनि ब्रान्डेड, तेल पनि ब्रान्डेड, पाउडर पनि ब्रान्डेड, पर्फ्युम पनि ब्रान्डेड। प्रशस्तता भएको त्यो आशिष हो कि त्यस्तो परिवार, त्यस्तो सामानहरू चलाउने परिवार पो एकदम आशिषको परिवार हो कि घुम्ने परिवार, सारा संसारभरि भ्याकेसनमा बिताउने परिवार है, मिठो मिठो रेस्टुरेन्टमा गएर खाने परिवार, त्यो परिवार पो आशिषको परिवार हो कि सफलताले भरिएको परिवार? सफलता के को? पढाइको कुरामा, पैसाको कुरामा, करियरको कुरामा, त्यो परिवारको आशिषको परिवार हो कि फ्यामस परिवार क्या, सबैले चर्चा गर्ने, ल त्यो मान्छे त खतरा छ है भनेर। हिजो अस्ति यो नेपालमा यो एनपिएल भन्ने के हुँदै रहेछ क्रिकेटको गेम, अनि त्यहाँ चाहिँ फोटोग्राफरले एक दुईवटा केटीको फोटो खिचेर चाहिँ पुरा भाइरल बनाइदिएको रहेछ क्या देशैभरि, फेसबुकमा, टिकटकमा, यताउता सबैतिर तिनीहरूकै फोटो मात्रै आउँछ। चर्चाले चुलिएको परिवार कि त्यो चाहिँ आशिषको परिवार हो त? अनि हामी कुनै न कुनै तरिकाले पैसाको, प्रशस्तताको, सफलताको, चर्चाको सपनामा डुबेका हुन्छौँ। हाम्रो छोराछोरी हुर्काउने तरिका त्यस्तै हुन्छ, हामीले आफ्नो आमा बाउलाई हेर्ने तरिका त्यस्तै हुन्छ। यदि आमा बाउले मैले सोचेअनुसार पैसा कमाउन दिएन, त्यो बाटो गलत छ भने म के भन्छु, मेरो परिवार नराम्रो, मेरो परिवारले मलाई सपोर्ट गर्दैन, त्यस्तो खालको हुन्छ। अब आमा बाउले पनि के भन्छ, छोराछोरीले अलिक पैसा कमाएन, आफ्नो तरिकाले सन्तुष्ट भएर जिउँछु, म यो बाटोमा हिँड्छु, मलाई यो बाटो सही लाग्छ भन्यो भने आमा बाउले के भन्न थाल्छ, ए यसले त पैसै कमाउँदैन, यो गरी खान नसक्ने खालको लाछी, काम नदिने, त्यस्तो सन्तान भयो मेरो बिग्रियो, छोराछोरी बिग्रियो भन्ने खालको भावना आउँछ। सबै कुरो कहाँ गएर जोडिँदो रहेछ भन्दाखेरि पैसामा, प्रशस्ततामा, एक प्रकारको सफलतामा र अर्को प्रकारको संसारको चर्चामा। अनि मलाई मेरो एकजना टिचरले भन्नुहुन्थ्यो, के भन्नुहुन्थ्यो भन्दाखेरि हरेक समाजले चाहेको कुरा एउटा एउटा हुन्छ अरे क्या। जस्तो पहिला पहिला छेत्री बाहुनको घरहरूमा के चाहन्थे भन्दाखेरि सरकारी जागिर होस् भनेर, बुझ्नुभयो नि? हो, सरकारी जागिर पाएको मान्छे सफल मान्छे, आशिषित मान्छे गनिन्थ्यो। अब राई लिम्बूहरूको परिवारमा, गुरुङ मगरको परिवारमा लाहुर गएको मान्छे खतरा छ यो मान्छे भन्ने खालको हुन्थ्यो, होइन त? मान्छेको इच्छा त्यो हुन्थ्यो, मान्छेले त्यो खोज्थ्यो, किनकि त्यो डिजायरेबल थियो क्या समाजको लागि। त्यो चाहिँ के हो, हाइएस्ट एचिभमेन्ट, सबैभन्दा माथिको के हो, एचिभमेन्टलाई के भन्छ, उपलब्धि हो, व्यक्तिले पाउने उपलब्धि त्यो हो भनेर सबै मान्छे त्यतातिर जान्थ्यो। अहिले अलिक फरक भयो। अहिले अब America, Australia, Canada, UK, New Zealand खासै गएको देख्दिनँ। अनि त्यस पछाडि सेकेन्ड ग्रेडमा कोरिया, जापानको कुरा हुन्छ। अहिले त खाडीलाई र मलेसियालाई त एकदम बटममा राखिदिएको छ, होइन? युरोप जाने खालको कुरा, त्यतातिर गयो भने चाहिँ उपलब्धि। अघि बिहान एउटा पढ्दै थिएँ, धेरै पहिलादेखिको मिम हो कि के हो फेसबुकमा, मेरो ज्वाइँ त अमेरिका होइ बक्सिन्छ, अस्ट्रेलिया होइसिन्छ, जापानमा हुनुहुन्छ, इन्डियातिर कता छन्, कोरियातिर छन्, ए नेपालमै हल्लेर बसिराखेको छ अरे, होइन? यसले के देखाउँछ भन्दाखेरि हाम्रो समाजले व्यक्तिले जिउने तरिकालाई क्याटागोराइज गरेको छ क्या। कुनले चाहिँ सबैभन्दा माथिल्लो उपलब्धि पायो, कुनले चाहिँ कम उपलब्धि पायो भनेर। हाम्रो दिमागमा पनि हेर्नुहोस् दाजुभाइ दिदीबहिनी हो, साथी हो, यस्तै खालको कुरा खेलिराखेको हुन्छ। आशिषको परिवार चाहिँ के हो त त्यसो भए? ज्वाइँ अमेरिकामा भइबक्सेको परिवार मात्रै आशिषको परिवार हो? हामी सबै नेपालमा बस्ने चाहिँ हल्लिराखेको हो कि कसो? हामी चाहिँ आशिष बिनाको मान्छे हो त? हामी यो मण्डलीमा बसेर प्रार्थना गर्ने मान्छे आशिष बिनाको मान्छे हो त? हामी पैसा नहुनेहरू, हामी पाखुरा बजारेर खानेहरू, यहाँ श्रम गर्नेहरू, हामी चाहिँ आशिषको मान्छे होइन त? जोसँग क्षमता छैन, जोसँग पैसा छैन, अमेरिका अस्ट्रेलिया जाने त्यो मान्छे चाहिँ आशिष नभएको मान्छे हो त? जसको परिवारको एकजना व्यक्ति विदेश जान सकेको छैन, त्यो परिवारको मान्छे चाहिँ आशिष नपाएको परिवार हो त? के अमेरिकामा बसेका सबै मान्छे आशिषित मान्छे हुन्? जापानमा बसेका सबै मान्छे आशिषित मान्छे हुन्? अस्ट्रेलियामा बसेका सबै मान्छे स्वर्ग जाने मान्छेहरू हुन्? सबै खतरा मान्छेहरू हुन् त? म गएको छैन, हाम्रो भाउजू जानुभएको छ, सुस्मिता भाउजू त्यहाँ आउनुहुँदो रहेछ। सबै मान्छे आशिषित हुन् त त्यहाँ बसेको? मलाई लाग्दैन। त्यही भएर जब हामी आशिषको परिवारको कुरा गर्छौँ, हामीले एक दुईवटा कुरामा ध्यान दिनुपर्छ जस्तो लाग्छ, जुन चाहिँ आजको वचनबाट म तपाईँहरूको अगाडि ल्याउन चाहन्छु। एफिसी 6:1-4 यहाँ के लेखेको छ भने छोराछोरी र मातापिता सम्बन्धी अर्ती। 6:1, छोराछोरी हो, प्रभुमा आफ्ना आमा बुबाको आज्ञा पालन गर, किनकि यो उचित हो। आफ्ना बुबा र आमाको मान गर, जो प्रतिज्ञा सहितको पहिलो आज्ञा हो कि तिमीहरूलाई भलो होस् र पृथ्वीमा तिमीहरू दीर्घायु हो। 4, बुबा हो र आमाहरू पनि हो, आफ्ना छोराछोरीलाई रिस नउठाओ, तर तिनीहरूलाई प्रभुको अनुशासन र शिक्षामा हुर्काओ। अनि अलि अगाडि पढ्नुहुन्छ भने पति हो आफ्नी पत्नीलाई प्रेम गर, पत्नी हो आफ्ना पतिको आदर गर। यो परिवार चाहिँ आशिषको परिवार हो, जहाँ श्रीमतीले श्रीमानलाई आदर गर्छ, जहाँ श्रीमानले श्रीमतीलाई प्रेम गर्छ, जहाँ छोराछोरीले आमा बुवाको आज्ञा पालन गर्छन् र आमा बुवालाई मान्छन्, र जहाँ आमा बुवाले आफ्नो छोराछोरीलाई कचकच गर्ने, घोच्ने, रिस उठाउने काम गर्दैनन्, त्यो परिवार चाहिँ आशिषको परिवार हो। धेरै पटक यो कुरा पैसाले र कमाउने कुराहरूमा गएर जोडिन्छ क्या, के म चाहन्छु भन्ने कुरा। तर आशिषको परिवार पैसाले भरिएको परिवार नहुन सक्छ, तर आशिषको परिवार प्रेम र आदरले भरिएको परिवार हुन सक्छ। पैसा प्रशस्त भएर पनि प्रेम र आदर छैन भने परमेश्वरको वचनमा हेर्दा त्यो परिवार आशिषको परिवार होइन। तर थोरै होला, अलिकति खान कम होला, गाह्रो होला। पहिला पहिला वर्षमा एकचोटि कपडा लाउन पाइन्थ्यो, त्यो पनि स्कुलको ड्रेस। धेरैले त त्यो पनि पाउँदैन थिए। निलो सर्ट, अलि गाढा निलो खालको नेभी ब्लू प्यान्ट लगाएर हिँड्नु पर्थ्यो हामीले वर्षमा। चप्पल, जुत्ताको त कुरै छोडौँ, एक जोडी हवाई चप्पल अथवा हात्ती छाप चप्पल लाएर हिँडिन्थ्यो। जिन्दगी खुसी नै थियो क्या त्यति बेला पनि। पैसा नभएका मान्छे थिएनन् होइन, पैसा भएका मान्छे पनि थिए, नभएका मान्छे पनि थिए। तर यस्तो लाग्छ त्यो परिवारहरूमा अलिकति चाहिँ भिन्नता थियो अहिले हाम्रो भन्दा। त्यो परिवारले सायद हामीले भन्दा अलिक केही कुरा बुझेको थियो कि नबुझेको पनि हुनसक्छ। तर तपाईँ आफू हुर्केको परिवार र अहिलेको तपाईँको वरिपरिको परिवार हेर्न सक्नुहुन्छ, केही न केही भिन्नता पाउनुहुन्छ तपाईँले। के हरायो र के पाइयो त यो बिचमा, हाम्रो सोचमा, हाम्रो दिमागमा के पायो? तर जेसुकै होस्, तपाईँसँग पैसा भए पनि नभए पनि, तपाईँसँग प्रशस्तता भए पनि नभए पनि, तपाईँसँग सफलता यो घडीमा भए पनि नभए पनि, तपाईँको संसारभरि चर्चा चले पनि नचले पनि, यति चाहिँ भन्न सकिन्छ कि हामी आशिषको परिवार चाहिँ बन्न सक्छौँ। हामी आज पनि आशिषको परिवार बन्न सक्छौँ। हामी आज पनि परमेश्वरले रुचाइएको, परमेश्वरले आदर गरेको, परमेश्वरले सम्मान गरेको, परमेश्वर प्रसन्न भएको परिवार आज पनि बन्न सक्छौँ। म तपाईँलाई यो भन्न चाहन्छु, पैसा कमाउन अलिक सजिलो होला, तर आशिषको परिवार बन्न त्यति सजिलो चाहिँ छैन। पैसा कमाउन सजिलो होला है, तर आशिषको परिवार बन्न त्यति सजिलो छैन। आशिषको परिवार बन्नु, परमेश्वरको नजरमा चाहिँ आशिषमय परिवार बन्नु पैसा कमाउनु भन्दा गाह्रो हो, तर असल हो, तर उत्तम हो, तर राम्रो हो। हामीले एफिसीको 5 र 6 अध्यायलाई हेऱ्यौँ भने यसमा पारिवारिक जीवनका बारेमा केही राम्रो कुराहरू गरिएको पाउँछौँ। धेरै महत्त्वपूर्ण शिक्षाहरू दिएको छ, जसमा श्रीमान श्रीमती, आमा बुबा, छोराछोरी र एकअर्कासँग कसरी व्यवहार गर्नुपर्छ भन्ने खालको कुरा आउँछ। अन्तिममा गएर परिवार भनेको चाहिँ आपसी व्यवहार रहेछ क्या। बाइबलमा हेर्दाखेरि परिवार भनेको पैसा मात्रै होइन, परिवार भनेको प्रशस्तता मात्रै होइन, परिवार भनेको चाहिँ के हो? आपसी व्यवहार हो, एकअर्कासँगको सम्बन्ध हो। हामीले कसरी एकअर्काले व्यवहार गर्छौँ, कसरी एकअर्कासँग हिँड्छौँ, घुम्छौँ, खेल्छौँ, बस्छौँ भन्ने कुरा चाहिँ के हो, आशिष छ कि छैन भनेर त्यहाँ देखिँदो रहेछ। वचन अनुसार यदि तपाईँ र मैले चल्यौँ भने चाहिँ त्यो परिवार के हो? आशिषको परिवार हो।
एफिसी 5:15 तपाईले हेर्नुभयो भने के छ? आफ्नो चाल चलनलाई नियाल्ने खालको परिवार क्या। हेर तिमीहरू कसरी हिँड्दैछौ भनेको छ। आफ्नो चाल चलनलाई नियाल्ने। बाउले कसरी आमासँग व्यवहार गरिराखेको छ, आमाले कसरी बाउसँग व्यवहार गरिराखेको छ। बाउले के भन्छ, ए त त यस्तो भइस्, त त खुस्किस्, त काम नदिने होस् भन्दैछ भने आफ्नो व्यवहार बोली चालीलाई राम्रो निहालेको छैन भने त्यो परिवार आशिषको परिवार होइन। आमाले पनि त्यस्तै गरेको छ भने त्यो परिवार आशिषको परिवार होइन। हेर्नुहोस्, परमेश्वरको वचनमा चल्ने, आफ्नो चाल चलन परमेश्वरको वचन अनुसार सही छ कि छैन भनेर कमसेकम त्यसलाई निहाल्न खोज्ने परिवार चाहिँ आशिषको परिवार हो। हामी त्यस्तो परिवार बन्नु पर्यो। हाम्रो परिवारको कल्चर के छ? म गाउँमा बस्दाखेरि के हुन्थ्यो भन्दा ओठे भक्ति भन्छ चर्चमा होइन। अब त्यो ओठे के भन्ने, देखावटीपन क्या कस्तो हुन्थ्यो भन्दाखेरि मान्छेको कुरा काट्ने, प्रशस्त मात्रामा कुरा काट्ने। अनि बेला बेला कोही मान्छे केही पकाइराखेको बेला गाउँमा त नभनी आउँछ नि त, फोन नगरी आउँछ नि त होइन। यसो घुम्दै जाँदाखेरि ए दाजु, मामा, भाइ, काका भन्दै आइपुग्छ। मान्छेको भात खाने बेला भएको छ, खाजा खाने बेला भएको छ। जस्तो बनतरुल खाने, बनतरुल सस्तो छैन, खनेर ल्याउनु पर्यो, खानु पर्यो। या इस्कुसको तरुल त किनेर पनि पाइँदो रहेछ, बनतरुल त त्यति पाइँदैन। अब त्यो खाँदै गरेको बेला अथवा मासु खाँदै गरेको बेला, खसीको मासु खासै पाइँदैन थियो त्यति बेला होइन। अब किनेर खाउँ भन्दा पनि हुँदैन, 4-5 महिनामा कुनै छिमेकीले काट्ला एक भाग, अलिकति ल्याउला, धार्नी बिसौली के के भन्थ्यो, 1-1.5 किलो ल्याउला होइन। त्यति बेला पकाइराखेको बेला अब गाउँको मान्छे आयो, बास्ना त परैदेखि चल्छ पकाएको कुराको, हो कि होइन? अब आउँदाखेरि चाहिँ ल बस बस खाऊ खाऊ भन्यो, तर आइपुग्ने बेलामा खाने बेलामा आइपुग्यो यो भन्ने खालको घरभित्रको कुराकानी। गइसके पछाडि किन आयो मान्छे, छ्या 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 भन्ने खालको कुराकानी। परिवारको कल्चर यस्तो हुन्छ क्या। तपाईँ र मेरो परिवारमा कस्तो व्यवहार हुन्छ त एकअर्कासँग, हामीले निहाल्नु पर्यो। मान्छेलाई खसाउने खालको कल्चर हुनु भएन, बुझ्नुहुन्छ नि? आफ्नो चाल चलन छोराछोरी आमा बाउ सबैले निहाल्नु पर्यो, श्रीमान श्रीमतीले निहाल्नु पर्यो। त्यति मात्रै होइन, 5:16 पढ्दाखेरि समयको महत्त्वलाई बुझ्ने परिवार। संसारमा खतरा छ है भन्ने खालको कुरा सिकाइएको छ क्या। संसार खराब छ, समय खराब छ, त्यही भएर त्यसलाई बुझ, समयको सदुपयोग गर भनेको छ। खतरालाई बुझ्ने परिवार, समय हाम्रो पक्षमा नहुन सक्छ भनेर बुझ्ने खालको आमा बाउ परिवार चाहियो। हामीलाई धेरै पटक समयलाई त म आफै बगाउँछु भन्ने खालको भावना हुन्छ, तर समय मोडिँदैन। हामी धेरै पटक त्यो स्टिलको बार जस्तो मोडिन्छौँ। घर बनाउँदाखेरि यहाँ बङ्ग्याएर टङ्ग्याएर राखेको छ नि त, यहाँ बाँधेर खाँबा बनाएको तलाएर राखेको, समयले हामीलाई तलाउँदो रहेछ। त्यही भएर समयको परिस्थितिलाई बुझ्ने त्यस्तो परिवार हुनु पर्यो क्या। मेरो लागि के खतरा छ, मेरो परिवारको लागि के खतरा छ, मेरो परिवारको लागि, मेरो छोराछोरीको लागि, मेरो श्रीमतीको लागि, मेरो आमा बुवाको लागि के राम्रो छ भनेर अहिले बुझ्ने परिवार आशिषको परिवार हो। 5:17, मूर्खतामा नरमाउने। हामी धेरै पटक चाहिँ के गर्छौँ भन्दाखेरि आफूलाई बुद्धिमान जस्तो लाग्छ क्या। मलाई पहिला सोच्दाखेरि मैले धेरै किताब पढेँ, 18-19 वर्षको हुँदाखेरि के एकदम यो काउकुती लाग्दो रहेछ मनभित्र सफल हुने, मै बलियो छु, म बाहेक कोही जान्दैन, म जे पनि गर्न सक्छु भन्ने खालको हुँदो रहेछ। अनि एउटा त्यो शिव खेडा भन्ने मान्छेले लेखेको थियो, you can win, तिमी जित्न सक्छौ भन्ने खालको एउटा किताब लेखेको थिएँ। ए तिमीले सोच मात्रै, तिमी जे पनि गर्न सक्छौ, तिमी खतरा छौ, तिमीले चाह्यो भने संसार बदल्न सक्छौ भन्ने खालको किताब लेखेको। धेरै पढेँ मैले त्यस्तै खालको किताबहरू। अनि लास्टमा चाहिँ त्यसले मलाई के गराएछ भन्दाखेरि अर्को मान्छे जसले त्यो किताब पढेको छैन त्यो त छ्या भनिन थाल्ने क्या। अर्को मान्छे जसले फोन चलाउन जान्दैन त्यसलाई छ्या भन्ने, अर्को मान्छे जसले राम्रो कपडा लाउन जान्दैन त्यसलाई छ्या भन्ने, अर्को मान्छे जसले मैले जति पढेको छैन होला त्यसलाई छ्या, यो त काम दिँदैन, यो त असफल हो, यसले जानेको छ र संसार बुझेको छ र भन्ने खालको धारणा आउँदो रहेछ। तर त्यो मूर्खता हो। खोज्नुपर्ने परमेश्वरको इच्छा रहेछ। परमेश्वरको इच्छा के हो सो जान भनेको छ। तपाईँले रोमीको पुस्तक 12 अध्याय 2 पद पढ्नुभयो भने त्यहाँ के लेखेको छ भन्दाखेरि तिमीहरूले परमेश्वरको पवित्र, ग्रहणयोग्य र असल इच्छा के हो त्यो जाँच्न सक।
जबसम्म परिवारले, बाउले, आमाले आफ्नो जीवनलाई परमेश्वरमा समर्पित गर्दैन तबसम्म परमेश्वरको इच्छा के हो भनेर बुझ्न सक्दैन क्या। परमेश्वरको इच्छा चाहिँ के रहेछ? पवित्र रहेछ, ग्रहणयोग्य रहेछ र असल रहेछ। हो, त्यो इच्छा चाहिँ जाँच्न सक, खोज्न सक। इच्छाहरू धेरै छन् नि, किन छैन? छन्। बेला बेला त मलाई सानोमा तारै भिर थियो डाँडामा, अनि राति जाँदाखेरि तारा आउँथ्यो क्या त्यहाँ, विज्ञान सिज्ञान के हो थाहा छैन, अनि त्यो तारा टिप्न मन लाग्थ्यो, इच्छा। हेर्नुहोस् त, हामी धेरै पटक त्यस्तै तारा टिप्ने कुरा गर्छौँ। मायामा त झन् के हुन्छ, जुन तारा टिपेर ल्याइदिने खालको कुरा हुन्छ होइन, हावासावा मोडिदिने खालको कुरा हुन्छ। तर परमेश्वरको इच्छा छ कि छैन त्यो चाहिँ बुझ्नुपर्ने रहेछ है। आशिषको परिवारमा चाहिँ यो कुरा हुन्छ कि हामी परमेश्वरको इच्छा एकसाथ खोज्न थाल्छौँ। मेरो परिवारको लागि, मेरो छोराछोरीको लागि, मेरो सम्बन्धको लागि म कसरी अगाडि बढ्ने भन्ने कुरामा आर्थिक अभाव छ तर परमेश्वरको इच्छा के होला? जीवनमा गाह्रो भएको छ, रोग लागेको छ तर परमेश्वरको इच्छा के होला? चुनौती छ तर परमेश्वरको इच्छा के होला? जागिर खोज्दैछौँ तर परमेश्वरको इच्छा के होला? हामी कसरी अगाडि बढ्छौँ भन्ने खालको मानसिकता चाहिँ राख्नुपर्ने रहेछ। हामीले परमेश्वरको इच्छा खोज्यो भने चाहिँ परमेश्वरको नजरमा त्यो मान्छे मूर्ख हुँदैन, नभए त्यो मान्छे मूर्ख हुँदो रहेछ है। 5:17, नमात्ने। तिमीहरू नमात भनेको चाहिँ हामी यहाँ खाँदैनौँ होला खाना त होइन, ब्याकग्राउन्ड त धेरैको, अब म पनि रक्सी पीडित मान्छे हो, तपाईँहरू धेरै रक्सी पीडित परिवारबाट आउनुभएको होला। बाइबलले के भन्दो रहेछ भन्दा तिमीहरू नमात बरु पवित्र आत्माले भरियौ। तर यहाँ मात्ने कुरा खालि रक्सी मात्रै होइन नि, एडिक्सन भन्ने कुरा रक्सीको मात्रै होला र होइन नि। कसैलाई केटीको एडिक्सन हुन्छ, कसैलाई केटाको एडिक्सन हुन्छ, कसैलाई संसारको थोकहरूको लाउने खाने कुराको एडिक्सन हुन्छ, मलाई यो चाहियो भन्ने कुराको। पहिला पहिला मैले यही भन्थेँ एउटा गीत, आमा मलाई त्यही केटी चाहिन्छ भने जस्तै मलाई त्यही कुरा चाहिन्छ, त्यो खोज्ने क्या। त्यस्तो कुराले भरिनुभन्दा बरु परमेश्वरको आत्माले भरियो भनेर वचनले भन्दो रहेछ। बाबुआमा हो, दाजुभाइ दिदीबहिनी हो, आशिषको परिवारमा, आशिषको जीवनमा चाहिँ पवित्र आत्माको उपस्थिति हुँदो रहेछ हाम्रो सोच विचार र हाम्रो व्यवहारमा। म आफूलाई सोध्दैछु, मेरो घरमा धेरै जुत्ता छ, धेरै चाहिँ फाटेका छन् होइन, तर मलाई किन धेरै जुत्ता चाहिन्छ भनेर मैले अहिले सोच्दैछु क्या, किन मलाई जुत्ता चाहियो लाउनको लागि होइन, तर लाउन बाहेक मैले जुत्ता किन राखेको होला, किन किनेको होला जस्तो लागेर प्रश्न गर्दैछु। चाहिने भन्दा ज्यादा पो छ कि? यदि त्यस्तो छ भने हामीले विचार गर्नु पर्यो है, हाम्रो घरमा किन धेरै यो कुरा चाहिन्छ। गाउँतिर हेर्दाखेरि झर्केको थाल किन धेरै चाहियो, तामाको गाग्री किन धेरै चाहियो, चार पाँचवटा खड्कुडा किन धेरै चाहियो, पकाउने कहिल्यै होइन होइन। अब यहाँ बजारमा आए पछाडि के होला, त्यस्तै चाहियो होला क्या, मलाई यो चाहियो, मलाई त्यो चाहियो, त्यसको भ्याल्यु के छ खासमा, किन त्यो कुराले भरिने त? अलि हेर्नुपर्ने रहेछ हामीलाई। परमेश्वरको आत्माले चाहिँ भरियो, अन्य कुराहरूले भरिनुभन्दा, मातिनुभन्दा आत्माले भरियो भनेको रहेछ। अनि 5:19 धन्यवादी मान्छेहरू पनि आशिषका मान्छेहरू हुन्। धेरै पटक हाम्रो परिवारमा गनगन हुन्छ कि हुँदैन, कचकच हुन्छ कि हुँदैन, झगडा हुन्छ कि हुँदैन, रिस उठ्छ कि उठ्दैन। तर वचनले चाहिँ के भन्दो रहेछ भन्दाखेरि तपाईँले 5:20 पढ्नुभयो भने सबै कुराको निम्ति, सधैँ सबै कुराको निम्ति हाम्रा प्रभु येशूको नाउँमा परमेश्वर पितालाई धन्यवाद चढाओ। धेरै पटक जब हामी गरिब हुन्छौँ, जब हाम्रो भाडा तिर्न सक्दैनौँ, म आफैलाई थाहा छ, म एक समय ताप्लेजुङ बस्दाखेरि भाडा तिर्ने पैसा हुँदैन थियो, भाडा पनि 500 रुपियाँ मात्रै थियो, खाने पैसा पनि हुँदैन थियो, अतालिन्थ्यो ज्यान, अतालिन्थ्यो मन। अनि त्यति बेला धन्यवादको त कुरा के, मनभरि पिरै पिर मात्रै क्या, कसरी अर्को दिन कटाउने भन्ने खालको पिर हुन्थ्यो। अनि रिस उठ्ने, गनगन गर्ने, झन् परिवार भए पछाडि त त्यो त बढेर जान्छ कि जाँदैन। ल अब घरमा खानेकुरो छैन, अब बुढीले त अपेक्षा गरेको होला होइन, ल्याउनु पर्यो नि त, बाउको जिम्मेवारी त त्यो हो। रिसाउँदैन, गनगन कचकच गर्दैन कि बुझेर हामी धन्यवादी भएर बस्छौँ त्यो अवस्थालाई, त्यो हेर्नु पर्यो क्या। आशिषको परिवारमा चाहिँ गनगन कचकच भन्दा पनि धन्यवादको आत्मा हुनु पर्यो। यदि हामी आशिषित जीवन, पारिवारिक जीवन जिउन चाहन्छौँ भने हामी धन्यवादी भएर बाँचौँ न, प्रभुलाई धन्यवाद चढाउन हुँदैन र? हुन्छ नि। त्यही भएर आशिषको परिवार चाहिँ परमेश्वरको वचनको अधीनमा आफूलाई नियाल्ने परिवार हो है। यदि तपाईँ र मैले त्यो गरेका छैनौँ भने हामीले आजदेखि भनौँ, प्रभु म तपाईँको वचन सुन्छु र तपाईँको अधीनमा म हिँड्न चाहन्छु। र अन्तिममा आशिषको परिवार कस्तो भन्दाखेरि 5:21 ख्रीष्टको श्रद्धामा बस्ने परिवार। येशू ख्रीष्टको श्रद्धामा एकअर्काको अधीनमा बस है भनेको छ। यहाँ ख्रीष्टको श्रद्धामा बाउआमा बस्नु पर्यो, बुढाबुढी बस्नु पर्यो, बुझ्नुभयो नि? ख्रीष्टलाई मान्नु पर्यो, आदर गर्नु पर्यो। तर जब परमेश्वरको कुरा हुन्छ, ए त्यो परमेश्वरको भन्ने खालको धारणा ल्याउने, त्यस्तो खालको विचार गर्ने अनि अगाडि बढ्ने भएन। बाइबलमा एउटा उदाहरण छ, हननिया र सफिरा भन्ने एउटा जोडी, मन मिल्ने चखेवाको जोडी है। यो चाहिँ एकदम परेवाको जोडी रहेछ। के भएछ एक दिन भन्दाखेरि उनीहरूले ल हामी चाहिँ परमेश्वरलाई मान्छौँ, मण्डलीको मान्छेले प्रभु पछ्याइराखेको छ, हामी पनि अब यसो देखासिकी त गर्नु पर्यो होइन, अरूले दिँदाखेरि हामीले नदिई त भएन भन्ने सोचले उनीहरूले मण्डलीमा चाहिँ आफ्नो जग्गा सग्गा बेचेर अलिकति पैसा ल्याएर दिएछन्। त्यति बेलाको सबै मान्छेहरूले पहिलो शताब्दीको मण्डलीमा परमेश्वरलाई सबै कुरा चढाए, तर हननिया र सफिराले चाहिँ के गरेछन् भन्दा सल्लाह गरेछन् क्या। के सल्लाह गरे? मन मिल्ने जोडी है, कुटुमा कुटु, सुपारी दाना कुटुमा कुटु भने जस्तै, ल बुढी म तिमीलाई मन पराउँछु, तिमी मलाई मन पराउँछौ, मण्डलीमा यति रुपियाँ दिउँ, राम्रो गरौँ, हाम्रो मन मिलिहाल्छ नि होइन। अनि ती दुईजनाले के गरे, परमेश्वरलाई दिने भनेर पैसा समर्पित गरे, तर त्यो परमेश्वरलाई दिने पैसा चाहिँ अलिकति के गरे, लुकाए। हेर्नुहोस् है त, जोडी त मिलेको छ, राम्रो छ, सबै कुरा मिल्छ यिनीहरूको। हाम्रो पनि धेरै पटक त कुराकानी त मिल्छ नि बुढाबुढीको होइन, धेरैको मिल्ला, तर ख्रीष्टको श्रद्धा चाहिँ नहुन सक्छ त्यहाँ। हननिया र सफिरामा ख्रीष्टप्रति श्रद्धा थिएन, पवित्र आत्माप्रति श्रद्धा थिएन। उनीहरूले परमेश्वरबाट कुरा लुकाए र लास्टमा उनीहरू दुवैजना मरेका थिए त्यो दिन। ख्रीष्टको श्रद्धामा जिउनु पर्यो, ख्रीष्टलाई आदर गर्नु पर्यो, परमेश्वरबाट कुरा लुकाउनु भएन क्या दाजुभाइ दिदीबहिनी हो। मिलेर बुढाबुढी त मिल्ला, सबै होला, तर ख्रीष्टको श्रद्धामा, ख्रीष्टको अधीनतामा चाहिँ हामी जिउनुपर्छ। अब यति भनेर लामो मैले किन भनेको होला भन्दाखेरि, जब हामी ख्रीष्टको श्रद्धा र ख्रीष्टको अधीनतामा जिउँछौँ, हामीलाई आफ्नो आमाबाउ र आफ्नो छोराछोरीसँग जिउन सजिलो हुन्छ। आज म श्रीमान श्रीमतीको कुरा गर्दिनँ, आज म आमाबाउ र छोराछोरीको कुरा गर्न गइराखेको छु। सबैभन्दा पहिला म तपाईँलाई के बताउन चाहन्छु भन्दा, आशिषका छोराछोरीहरू कस्ता हुन्छन् त? हामी कसैको सन्तान हो कि होइन? हो कि हामी एकैचोटि ढुङ्गाबाट फलेका मान्छेहरू हौँ? होइन नि, हामी कसै न कसैका सन्तानहरू हौँ। तर मेरो प्रश्न, के हामी आशिषका सन्तानहरू हौँ त? तपाईँले आफ्नो जीवनलाई आफैलाई निहाल्दाखेरि तपाईँ आशिषको सन्तान जस्तो लाग्छ? तपाईँ आशिषले भरिएको व्यक्ति जस्तो लाग्छ कि लाग्दैन तपाईँलाई? यो कुरा चाहिँ हामी एफिसी 6:1-3 पदसम्म पाउँछौँ। आशिषको सन्तान, आशिषको छोराछोरी कस्तो हुन्छ त? यहाँ हेर्नुहोस्, छोराछोरी हो प्रभुमा आफ्ना आमा बुबाको आज्ञा पालन गर, किनकि यो उचित हो। आफ्ना बुबा र आमाको मान गर, जो प्रतिज्ञा सहितको पहिलो आज्ञा हो कि तिमीहरूलाई भलो होस् र पृथ्वीमा तिमीहरू दीर्घायु हो। आशिषका छोराछोरीहरूले पहिलो कुरा के गर्दा रहेछन् भन्दा यो वचनको खण्डमा हेर्दा आमा बुबाको आज्ञा पालन गर्छन्, आमा बुवाले भनेको मान्छन्, आमा बुवालाई आदर गर्छन्, मान गर्छन्। यी छोराछोरीहरू चाहिँ वचनले भन्दछ आशिषका छोराछोरीहरू हुन्। धेरै पटक त्यतातिर नजाउँ नजाउँ जस्तो लाग्छ नि अहिलेको जमानामा त, होइन? यसो हेऱ्यो, वचनले एक कुरो भन्छ, मेरो मनलाई हेऱ्यो, मेरो मन अर्कोतिर फुलिराखेको हुन्छ, फक्रिराखेको हुन्छ, भमरा डुलिराखेको हुन्छ अर्कै प्रकारको, है। तर आशिषको सन्तानले परमेश्वरको वचनलाई पालन गरेर आमा बुवाको भनाइलाई मान्दछ। तपाईँ र मैले खासमा मैले अध्ययन गर्दै थिएँ वचनको खण्डलाई हेर्नको लागि, अनि यो पहिलो कुरा आमा बुवाको आज्ञा पालन गर भन्ने कुरा चाहिँ त्यति बेलाको समाजमा झन्डै बिहे नगरुन्जेलसम्म सन्तान आमा बाबुको साथमै रहन्थ्यो। अनि आमा बाबुसँग बस्दाखेरि उसले कसको आज्ञा पालन गर्ने त भन्दा आमा बुबाको। बोयफ्रेन्ड र गर्लफ्रेन्डको आज्ञा पालन गर्नुभन्दा आमा बुबाको आज्ञा पालन गर्नु उत्तम हो, किनकि यो उचित हो भनेर वचनमा लेखेको छ। मलाई कल गर, मलाई मेसेज लेख, मलाई पैसा दे, मलाई घुमाउन लैजा, हैन, मलाई गिफ्ट किन्दे, मलाई यसो गर त्यसो गर, मलाई यो गर्दे भनेर अर्को व्यक्तिको आज्ञा पालन गर्नुभन्दा आमा बुबाको आज्ञा पालन गर्नु उचित रहेछ। बुझ्नुभयो नि? आमा बुबाको अधीनमा बस्नु उचित रहेछ। वचनमा लेखेको छ आमा बुबाको भनाइ मान्नु चाहिँ उचित छ अरे। किनकि एउटा कुरो चाहिँ तपाईँ र मैले यो बुझ्नुपर्ने हो, परमेश्वरको वचनमा, बाइबलमा सन्तानको हेरचाहको लागि जिम्मेवार व्यक्ति आमा बाउ हो, अर्को व्यक्तिलाई त्यो जिम्मेवारी दिएको छैन। टिनेजर भाइ बहिनीहरू हुनुहुन्छ नि यहाँ, तपाईँलाई हेर्ने जिम्मेवारी कसको? तपाईँको आमा बाउको हो, तपाईँको बोयफ्रेन्ड र तपाईँको गर्लफ्रेन्डको होइन, अथवा अन्य कुनै व्यक्तिको पनि होइन। अनि धेरै पटक हामी मण्डलीमा आउँदा यस्तो खालको भावना लिएर आउँछौँ क्या, हाम्रो आमा बाउले हामीलाई धेरै पटक त्यति राम्रो हेरेको हुँदैन, माया नपाएको मान्छेहरू जब मण्डलीमा आउँछौँ नि, हाम्रो त्यो सानो बच्चा जाग्न थाल्छ क्या। हामी पितुर्के ठुसठुसे भएर बसिराखेको हुन्छौँ, सानो चित्तले एकअर्कासँग चित्त दुखाइराखेको हुन्छ। मान्छे ठुलो छ, मेरो पनि कपाल फुल्यो, बेला बेला चित्त मेरो पनि दुख्छ है साथी, तपाईँहरूलाई मात्र भनेको होइन, होइन। के हुँदो रहेछ भन्दाखेरि मण्डलीमा आयो अनि के गर्न थाल्यो, त्यो एटेन्सन खोजिराखेको हुन्छ। एटेन्सन आमा बाउले दिने हो क्या, तपाईँको वास्ता आमा बाउले गर्ने हो। त्यही भएर आमा बाउको भनाइलाई मानिदिनु होला। बिहे नगरेका परिवारसँग रहेका सन्तानहरू, तपाईँले तपाईँको आमा बाउको वचन मान्नु, भनाइ मान्नु उत्तम हुन्छ है। यो चाहिँ तपाईँको लागि उचित हो परमेश्वरको वचनले भनेअनुसार। गार्जेनको अधीनमा बस्ने, भनेको मान्ने काम गरौँ। अब आजकल त यो पनि पुगिसक्यो कि आमा बाउले चाहिँ छोराछोरीको आज्ञा पालन गरिराखेको हुन्छ क्या। हाँस उठ्दो हो कि होइन? हो नि। आमा बाउलाई छोराछोरीले यति धेरै सताएको हुन्छ, आमा बाउले छोराछोरीलाई डिसिप्लिनमा राख्न जानेको छैन, कसरी हुर्काउने भन्ने सोचेकै छैन। ए मेरो सन्तान हो, उसले यो इच्छा गर्छ, म पुर्याइदिन्छु। तर यहाँ चाहिँ आमा बाउले चाहिँ छोराछोरीलाई बाउन्ड्री सेट गरिदिने, बाटो देखाइदिने र त्यसभित्र भनेको मान्न सहायता गर्नुपर्ने रहेछ है। बुझ्नुभयो नि? हाम्रो रेस्पोन्सिबिलिटी चाहिँ त्यहाँ भयो क्या। छोराछोरीले आज्ञा पालन गर्नु पर्यो, भनेको मान्नु पर्यो आमा बाउले। आमा बाउले खासै नराम्रो सिकाउँछ जस्तो मलाई लाग्दैन है। मेरो बाउ मात्र हिँड्ने भए पनि मेरो बाउले एक दुई कुरा त राम्रै गर्नुभएको थियो, के भन्दा छोरा पढ है भनेर। त्यो त नराम्रो हो जस्तो मलाई लाग्दैन। मेरो आमा नपढेको भए पनि छोरा तैँले बिहे गरेर तेरो बुढी राम्रो हेर है भन्नुभएको थियो। किन भन्दा बाउले आमा छोडेको हो नि त बिचमा। आमाको भनाइ पनि मलाई नराम्रो हो जस्तो लाग्दैन। तर धेरै पटक मैले त्यो कुराहरू बुझिनँ। बाउले पढ भन्दाखेरि बाउसँग रिस उठेर आउने, किनकि अब बाउ मातेको मान्छे, अरू अरू कुरा आइहाल्छ नि, झ्वाक चलिहाल्छ नि होइन, चित्तै बुझ्दैन नि त। हाम्रो परिवारमा पनि बाउ आमा त्यस्तै अलिकति चित्त नबुझ्ने छन् भने पनि राम्रो कुरा त मान्नु पर्दो रहेछ है साथी हो, भाइ बहिनी हो। बाउआमाले भनेको राम्रो कुरा मानौँ है। साथीले भनेको मान्नुभन्दा बाउआमाले भनेको मान्नु पर्यो क्या। साथीले त पासो लगाइदियो भने त मरिस ताली बजाउला, रुने भनेको आमा बाउ हो लास्टमा गएर। मन दुख्ने भनेको आमा बाउ हो, हुर्काउने सोच्ने भनेको आमा बाउ हो क्या। त्यही भएर आमा बुवाको भनाइलाई हामीले मानौँ। र त्यति मात्र होइन, अर्को कुरा, आमा बुवाको मान गर्ने सन्तानहरू पनि आशिषका सन्तान हुन्। के लेखेको छ त त्यहाँ भन्दाखेरि 2 पदमा, आफ्ना बुबा र आमाको मान गर। मलाई सबभन्दा गाह्रो वचनको आज्ञा भनेको यो हो, किनकि न त मैले आमाको एटेन्सन पाएँ, दिनुभयो होला, न त बाउको पाएँ। मलाई आमा बुवालाई आदर गर्न सबभन्दा गाह्रो हुन्छ। तेरो शरीर काटेर परमेश्वरको लागि दे भन्दा बरु म तयार हुन सकौँला, तर आमा बुवालाई आदर गर्ने कुरा मलाई अति गाह्रो हुन्छ। तर वचनले के भन्छ?
आमा बुबाको मान गर, सम्मान गर, इज्जत गर। यो त गाह्रो कुरा भयो हैन। यो चाहिँ मैले अध्ययन गर्दाखेरि के बुझेँ भन्दाखेरि विवाह गरेको विवाह नगरेको दुवैको लागि भयो। धेरै पटक हामी बिहे गरिसके पछाडि त्यो समयमा चाहिँ के हुन्थ्यो भन्दा परिवार संयुक्त हुन्थ्यो, आमा बाउ सँगै बस्थे, छोराछोरी बुहारी नाति नातिनी एउटै परिवारमा बसे पछाडि कसलाई मान्ने? हाम्रो नि घरमुली त बाउ हो कि होइन? बाउ नभए पछाडि आमा हो कि होइन? आदर त गरिन्छ नि त। हो त्यो खालि ओठे आदर गर्नुभन्दा साँच्चै मान गर, अनर भनेको छ क्या, रेस्पेक्ट देऊ, इज्जत देऊ आमा बाउलाई, आमा बाउको स्थानमा राख, तिमीहरू आमा बाउभन्दा ठुलो हुँदैन भन्ने खालको कुरा गरेको। यो गर्न हामीलाई धेरै गाह्रो हुन्छ, तर अब गर्नुपर्ने रहेछ। हामीले गरेका छैनौँ भने इभन मैले आमा बाउको इज्जत र आदर गर्नुपर्छ जे भए पनि। खासमा चाहिँ यो के भनेको भन्दाखेरि त्यस्तो परिवार जहाँ चाहिँ आमा बाउले पनि एकअर्काको आदर सम्मान गर्छन्, आमा बाउ पनि ख्रिस्टमा जिउँदैछन्, त्यो परिवारमा चाहिँ छोराछोरीले आमा बाउलाई आदर गर्न सजिलो हुन्छ। तर जुन परिवारमा चाहिँ आमा बाउ बिग्रेका छन्, आमा बाउ कामै नदिने छन्, विशेष गरी बाउहरू लाएर कुद्छन्, गति छाड्छन्, त्यस्तो परिवारमा चाहिँ बाउलाई आदर गर्न धेरै गाह्रो हुन्छ, आमालाई सम्मान गर्न धेरै गाह्रो हुन्छ। तर हाम्रो लागि के होला र एउटा उपाय? वचनले भन्छ प्रार्थना गर, क्षमा गर। यस्तो होला, तपाईँले आफ्नो परिवारमा आमा बाउदेखि चोट पाउनु भएको छ भने पनि तपाईँ र म निको हुनुपर्छ है दाजुभाइ दिदीबहिनी, हुन्छ? तपाईँ र म निको हुनुपर्छ। आमा बाउले धोका दिएको होला, घात गरेको होला, नराम्रो भनेको होला, होइन, उनीहरूले जिम्मेवारी पुरा गर्न नसकेको होला। त्यस्तो अवस्थामा पनि तपाईँ र मैले खालि त्यसलाई हेरेर मेरो बाउले यसो गर्यो, मेरो आमाले यसो गर्यो भनेर त्यो कथा त्यो गनगनमा बस्नुभन्दा अब हामी अगाडि बढ्नुपर्छ। अब हामीले आदर सम्मान परमेश्वरमा रहेर, प्रभुमा रहेर गर्न सिकौँ आफ्नो आमा बाउलाई। हुन्छ, पापी हुन्, गल्ती गरे, नराम्रो गरे, साह्रै चोट पुर्याए, आदर योग्य जिन्दगी छैन, तर पनि परमेश्वरमा रहेर आदर गरौँ, सम्मान गरौँ, प्रेम गरौँ आमा बाउलाई। अनि यस्तो हुनाले चाहिँ के हुने रहेछ भन्दा भलो हुन्छ अरे क्या हाम्रो। खासमा नि आमा बाउले नराम्रो कुरा सिकाउँदैन क्या, र आमा बाउले भनेको मान्यो भने चाहिँ के हुँदो रहेछ, भलो हुन्छ अरे तपाईँ र मेरो। धेरै पटक भलो जिन्दगीमा किन हुँदैन भन्दाखेरि आमा बाउले एउटा कुरो भन्छ, हामी अर्कोतिर गइहाल्छौँ नि त। अलि बुद्धि हुन्छ कि आमा बाउसँग, अलिकति चाहिँ है अनुभव हुन्छ, जिन्दगीमा दुःख पाएर धोका पाएर आएको हुन्छ आमा बाउले। त्यही भएको कारणले उनीहरूलाई कसो गर्दा हाम्रो जीवनप्रति खतरा हुन्छ भन्ने थाहा हुन्छ र उनीहरूले भनेको हुन्छ मेरो छोरा मेरो छोरी त्यो बाटो नहिँड है। उनीहरूले कामै नगरे पनि, उनीहरू बिग्रे नै भने पनि उनीहरूले यति चाहिँ भनेको हुन्छ, यो चाहिँ गलत हो, मैले गर्न सकिनँ, त त्यो बाटो नहिँड, तैँले यसो गर है भनेको चाहिँ हुन्छ आमा बाउले। अब त्यो कुरा मान्यो भने चाहिँ के हुन्छ अरे, हाम्रो भलो हुन्छ अरे। हुने नै भयो नि। अब छोराछोरी लत्तो छाडेर हिँड्दा पनि आमा बाउले केही भन्दैन, अनि छोराछोरीले आमा बाउले भनेको मान्दैन भने त्यो त बिग्रेर जान्छ नि त एक दिन, कि जाँदैन? बिग्रेर गए पछाडि भलो भयो यस धरतीमा? भएन। मान्छेले त चिच्याउन थाल्छ, गिज्याउन थाल्छ, ए यो नराम्रो मान्छे, छ्या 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 भन्न थालिदिन्छ नि त। त्यही भएर डिसिप्लिनको कुरा क्या, जीवनमा आउने एक प्रकारको अनुशासनको कुरा, जीवनमा बाँधिएर जिउने, उत्तरदायी भएर जिउने, रेस्पोन्सिबल भएर जिउने कुरा चाहिँ आमा बाउबाट सिकिँदो रहेछ। अनि छोराछोरीले त्यो पालन गर्यो, सानैदेखि जिम्मेवार भएर अगाडि बढ्न सक्यो भने त भलो नै हुन्छ हौ, साह्रै कुभलो त हुँदैन। जस्तो पढ छोरा भन्दा त्यो छोराले पढिदियो भने पढाइले केही काम गर्छ गर्दैन? गर्छ। यसरी काम गर, यो सिप सिक है छोरी भनेर आमा बाउले भन्दाखेरि त्यो छोरीले त्यो सिप सिकेर त्यो बाटोमा हिँड्यो भने आफ्नो हातको परिश्रमले त्यो छोरीले खान्छ क्या, पछाडि कम्प्लेन मात्रै गर्दैन। जिन्दगीमा दुःख आउँछ, पीडा आउँछ, तर सधैँभरि जिन्दगीमा गनगन गरेर त्यो छोरी बाँच्दैन। त्यसले यदि आमा बाउले भनेको मानेको छ भने त्यो छोराले हुतिहारा भएर बस्दैन, संसारको नजरमा गिर्दैन। यदि उसले आमा बाउले भनेको ल यसो गर भनेर हिँड्दाखेरि अगाडि बढेको छ भने हामीले त्यो बाटो हेर्नु पर्यो, आमा बाउले भनेको मान्नु पर्यो दाजुभाइ दिदीबहिनी हो। बुझ्नुभयो नि? हामीलाई भलो हुने एउटा उपाय चाहिँ त्यो रहेछ। र अब अर्को कुरा, आमा बाउले के गर्ने त आफ्नो छोराछोरीलाई जथाभावी छाडिदिने काम नगरौँ है, सिक्नु पर्यो। मेरो एक दुईजना साउथ इन्डियन साथीहरू थिए, घरमा बुढी नहुँदाखेरि भोक्कै बस्नुपर्ने, पकाउन कहिल्यै जान्दैन यार, त्यो पाराले जिन्दगी चल्दैन नि। लाइफ स्किल, जीवनमा चाहिने स्किलहरू छोराहरूलाई छोरीहरूलाई सिकाइदिनुपर्छ तपाईँले। हाम्रो नेपाली समाजमा विशेष गरी एक प्रकारको आर्यन समाजमा चाहिँ के छ भन्दाखेरि छोरीलाई चाहिँ घरको काममा दल्ने, छोरालाई चाहिँ फ्री छोडिदिने क्या। यो विभेदको कुरा छ, त्यो परिवारमा देखिन्छ। र छोरालाई बोर्डिङ स्कुल पढाउने, छोरीलाई चाहिँ गभर्मेन्ट स्कुल पढाउने, त्यस्तो खालको कुरा हुन्थ्यो। छोरीले अलि हेप्ने, त श्रीमानको घर जाँदा गरी खान सक्दैनस् भन्ने खालको कुरा गरेर घरमा पेल्ने खालको चलन पनि थियो। अनि लास्टमा गएर छोरा मान्छे चाहिँ के हुँदो रहेछ, उसलाई के थाहा हुँदैन, घर चलाउने कुरा थाहा हुँदैन, उसलाई बजेटिङको कुरा थाहा हुँदैन, पैसा कसरी ह्यान्डल गर्ने भन्ने कुरा थाहा हुँदैन। हाम्रो समाजतिर गाउँतिर जाँदाखेरि छोरी मान्छेलाई कमसेकम एक दुईवटा कुखुरा चल्लाहरू, सुँगुरको पाठाहरू पेवा दिएको हुन्थ्यो। अनि त्यो पेवाबाट छोरीले बरु अलिअलि कमाएर राख्थ्यो, आमा बाउले गर्दाखेरि त्यसलाई सम्हाल्थ्यो। त्यो बाटो सिकाइदिनु पर्यो अहिलेको पनि सन्तानलाई क्या, ताकि उनीहरूले गरी खान सकुन्न हाम्रै वरिपरि भएको अवस्था हेरेर। पहिलाको आमा बाउहरू बरु अलिकति सचेत थिए होला जस्तो लाग्छ हामीलाई छोराछोरीलाई बाटो अगाडि बढाउनमा। परमेश्वरमा थिएनन्, तर उनीहरूले नराम्रो सोचेको थिएन। हामीले पनि नराम्रो सोचेको छैन होला, तर आमा बाउले भनेको मान्यो भने चाहिँ कमसेकम उन्नति चाहिँ हुने रहेछ, भलो चाहिँ हुने रहेछ है। आमा बाउले भलो नै चिताउँछ भन्छ, भलो नै चिताउँछ होला। वचनमा पनि त्यही लेखेको रहेछ, आमा बाउको आज्ञा पालन गर, आमा बुवालाई मान गर, तिमीहरूको भलो हुन्छ, तिमीहरूले के पाउँछौ, दीर्घायु पाउँछौ। राम्रै बाँच्यो भने, राम्रै हेरेको थियो भने बाँच्न पनि राम्रै सक्ला, सन्तुष्ट जीवन जिउला नि त। ल त्यो भयो। आशिषका छोराछोरीले के गर्छन्? आमा बुवाको कुरा मान्छन्, आमा बाउलाई आदर गर्छन्। हामीले पनि परिवार भएर आमा बाउको आदर गरौँ है। र दोस्रो कुरा, आशिषका आमा बुवाहरू 6:4 के लेखेको छ? आशिषका आमा बाउहरू कस्ता छन्? यहाँ लेखेको छ बुबा हो अनि आमाहरू पनि हो, आफ्ना छोराछोरीलाई रिस नउठाओ, तर तिनीहरूलाई प्रभुको अनुशासन र शिक्षामा हुर्काओ। अब हामी सबै सन्तानहरू होइन कसैको, यसो आमा बाउलाई सम्झ्यौँ त कुनै न कुनै पलमा आमा बाउलाई हानिदिनु जस्तो लाग्छ कि लाग्दैन? फर्केर हेर्दा लाग्छ नि, चित्त बुझ्दैन नि त। किनकि उहाँहरूको प्यारेन्टिङ कुनै न कुनै तरिकाले हामीलाई हुर्काउने, हामीलाई सम्झाउने, हामीले बढाउने तरिकामा केही न केही गडबडी थियो। वचनले के भन्दो रहेछ भन्दा, आमा बुबा हो, आफ्ना छोराछोरीहरूलाई रिस नउठाओ। तपाईँले कलसीको पुस्तक पढ्नुभयो भने चित्त नदुखाओ, रिस नउठाओ, मन नकुडियाओ भन्ने खालको भावना व्यक्त गरेको छ क्या। धेरै पटक हामीले छोराछोरीलाई चाहिँ आफ्नो पेवा ठान्छौँ, आफ्नो सम्पत्ति ठान्छौँ, अनि उसलाई जसरी गरे पनि भाँच्न मिल्ने, उसलाई जसरी गरे पनि मेरै मात्रै कुरा भन्नुपर्छ भन्ने खालको कुरा गर्छौँ। अनि छोराछोरीले टेर्दैन, उसको मन दुखेर टाढा टाढा जान थाल्छ। त्यस्तो गर्नुहुन्न रे। अनि मैले नेपाली समाजलाई अब्जर्भ गर्दा एक दुईवटा कुरा पाएँ क्या। हामीमा चाहिँ के हुन्छ, छोराछोरीलाई खान दिएको छ, लाउन दिएको छ, पढाइदिएको छु, त्यसमाथि तँलाई के चाहियो, हो कि होइन? मैले तँलाई खान दिएँ, मैले तँलाई लाउन दिएँ, मैले तँलाई पढाएँ, के चाहियो तँलाई, योभन्दा धेरै के खोज्छस् भन्ने खालको भावना हुन्छ। अर्को कुरा, आमा बाउले छोराछोरीलाई हुर्काउँदाखेरि हाम्रो समाजमा मैले धेरै पटक यो सुनेको छु, ए मैले तँलाई पढाएँ, तैँले मलाई के गरिस्, मैले तेरो पालन पोषण गरेँ, आमाहरूले त 9 महिना बोके, बलिन्द्र धारा आँसु बगाए, तैँले मलाई हेपिस्, तैँले मलाई नराम्रो गरिस् भन्ने खालको वचन आउँछ क्या। छोराछोरीलाई छोराछोरी मानेर उनीहरूलाई हुर्काउनुको सट्टा मेरो इन्सुरेन्स पोलिसी भनौँ न, कि छोराछोरीले चाहिँ मलाई पछाडि पाल्नै पर्छ, गर्नै पर्छ भन्ने खालको दबाब चाहिँ ऊ गर्भमै हुँदैदेखि दिइराखेको हुन्छ आमा बाउले। त्यो पनि गलत हो है। छोराछोरी हुर्काउने तरिका एकदम ज्यादा प्रेसर हुन्छ सन्तानलाई। तपाईँले पैसाको डिमान्ड गर्न थाल्नुभयो, यो हुनैपर्छ, तैँले यो गर्नै पर्छ भनेर तपाईँ इन्टाइटल फिल हुन्छ नि त, म चाहिँ राजा जस्तो, तैँले मेरो सेवा गर्नै पर्छ भन्ने खालको भावना बोक्यो भने चाहिँ छोराछोरीलाई प्रेसर फिल हुन्छ। एकजना मेरो साथी विदेश बस्छ, राम्रै देशमा बस्छ, उसको फ्यामिली यहाँ काठमाडौँमा बस्छ। त्यो साथी बहिनी हो, उसले र मैले सँगै पढेको। अनि उसले एक दिन मलाई फोन गर्यो, के भन्यो भन्दा, शेखर हेर न, मेरो आमा बाउले त पैसा मात्रै माग्छ भन्यो। अनि उसले जग्गा किन्नको लागि थोरै पैसा पठाइदिएको रहेछ विदेशबाट। आमा बाउले जग्गा त किनेछ, अनि पछाडि जग्गा उसलाई दिन चाहेन। अनि के भन्छ अरे, ब्ल्याकमेल गर्ने क्या आमा बाउले, तँ त हाम्रो छोरी होइनस्, तैँले हामीलाई दिनु पर्दैन भन्ने खालको भावना ल्याएर ब्ल्याकमेल गर्ने, मन दुखाउने खालको प्यारेन्टिङ नगरौँ क्या, रिस उठाउने खालको काम नगरौँ न छोराछोरीसँग, उनीहरूलाई कुट्ने पिट्ने नराम्रो गर्ने खालको काम नगरौँ न। म धेरै कुटाइ खाएर आएको छोरा हो। कुटाइ किन खायो भन्दा फटाइ गर्थेँ म। फटाइ किन हुन्थ्यो भन्दा एटेन्सन नपाएर फटाइ हुन्थ्यो। मान्छे किन उत्पात गर्छ घरमा? जबसम्म तपाईँको घरमा तपाईँको छोराछोरी मात्रै छ ठिकै हुन्छ, जब अर्को व्यक्ति आओस् न उत्पात गर्न थाल्छ। किन भन्दा कतै न कतै त्यो बच्चाले एटेन्सन पाएको छैन, कतै न कतै त्यो बच्चासँग प्रब्लम छ क्या आमा बाउको डिलिङमा, अनि अर्को व्यक्ति आउँदाखेरि उसले भएभरको कुरा देखाइदिन्छ। त्यस्तो नहोस् क्या। तपाईँ र मैले छोराछोरी हुर्काउँदाखेरि त्यो कुरालाई ध्यान दिनु पर्यो। अथवा छोराछोरी यस्तो भइदिएर जान्छ, तपाईँदेखि टाढा भएर जान्छ, अनि पछाडि जब ऊ सर्टेन एजमा पुग्छ, जस्तो मेरो बुवा र मेरो एट्याचमेन्ट छैन, किन भन्दाखेरि प्यारेन्टिङ गलत थियो नि त, मेरो बाबाको इन्भल्भमेन्ट मेरो लाइफमा थिएन, मेरो आमाले पनि जान्नुहुन्न थियो कसरी छोराछोरी हुर्काउने भनेर पिटाइ एक ठाउँ थियो। त्यो त रियाक्सनरी भएका छोराछोरी हुर्काउँदाखेरि उसले एउटा काम गर्छ, तपाईँ र म गएर ड्याम कि ड्याम हान्न थाल्यौँ भने त हामीले ड्याम खाएको छ कि छैन होला, धेरैले खाएको छ होला नि त, किनकि हाम्रो आमा बाबाहरूले तल नै ड्याम दिएर हो नि त, तर त्यसले ड्यामेज गर्दो रहेछ क्या, ड्यामले ड्यामेज गर्छ। त्यस्तो खालको ड्यामेजिङ प्यारेन्टिङ नगरौँ, नकुटौँ, चित्त नदुखाउँ, मन नकुडियाइदिउँ। अनि हामीलाई कस्तो पनि हुन्छ भन्दाखेरि छोराछोरीलाई मैले पैसा कमाएर दिएँ भने चाहिँ सबभन्दा उत्तम रेस्पोन्सिबिलिटी पुरा गरे जस्तो लाग्छ। नो, तपाईँले वचन पढ्नुभयो भने त्यो मात्रै चाहिँ होइन, खुवाउनुपर्छ, हुर्काउनुपर्छ, तर वचनले तपाईँको उत्तरदायित्व, तपाईँको जिम्मेवारी त्यतिमा मात्र रोक्दैन। छोराछोरी हुर्काउँदाखेरि के भन्दो रहेछ भन्दाखेरि यही वचन पढ्दाखेरि तिनीहरूलाई प्रभुको अनुशासन र शिक्षामा हुर्काओ भन्ने लेखेको छ। हाम्रो आमा बाबु फेल भएको यहीँ हो क्या खासमा। हामीलाई परमेश्वरको अनुशासन र शिक्षामा उहाँले हुर्काउन सक्नु भएन, किन भन्दा उहाँले प्रभुलाई चिनेकै थिएन एउटा कुरा है, अब त्यसलाई रेस्पोन्सिबल बनाउने कुरा भएन। तर हामीले त प्रभुलाई चिनेको छ नि त। हाम्रो जिम्मेवारी चाहिँ के हो त अब भन्दाखेरि छोराछोरीलाई प्रभुको अनुशासन र शिक्षामा हुर्काउने। पहिलाको जुन जिम्मेवारी थियो हाम्रो आमा बाबुले निभाउन खोजेको, सम्पत्ति कमाऊ, छोराछोरीलाई के गर, पैसा देऊ, पढाऊ, तर त्यतिले मात्र पुग्दैन। साइकोलोजीले के भन्छ, उनीहरूलाई इमोसनल सपोर्ट चाहिन्छ, आमा बाउ दुइटै चाहिन्छ भन्छ क्या। आमा बाउ दुइटै इन्भल्भ हुनु पर्यो छोराछोरीको हुर्काउने कुरामा, बढाउने कुरामा। त्यो हुँदा मात्रै उनीहरू हेल्दी भएर अगाडि बढ्न सक्छन्। अब यहाँ वचनले के भन्दैछ भन्दाखेरि परमेश्वरको अनुशासन र शिक्षामा हुर्काऊ है भन्दैछ। हामी यहाँ पनि डुब्न सक्छौँ है साथीहरू, डुब्ने ठाउँ त यहाँ पो छ त। हुर्काओ भनेको छ। हाम्रो भाउजूले फुल रोप्नुहुन्छ, अनि बगैँचा तल पनि छ माथि पनि छ। रोपे पछाडि पानी लाउने अनि झार उखेल्ने, घाममा राख्ने काम त गर्नै पर्यो, फुल त हुर्काउनै पर्यो, इन्भल्भ त हुनु पर्यो कि परेन? पर्यो। तर हाम्रो धेरै मण्डलीको नेपाली बाउहरू छोराछोरीको लाइफमा इन्भल्भ भए जस्तो मलाई लाग्दैन। छोराछोरीले के खान्छ, के गर्दैछ, उसले कस्तो फिल गरिराखेको छ, उसलाई चोट छ कि छैन, उसको साथीहरूले बुली गरेको छ कि छैन, उसको कपडा कस्तो छ, उसको नङ काटेको छ कि छैन, बरु स्कुलको मास्टर मास्टरनीले हेर्छ, उसले दाँत माझेको छ कि छैन स्कुलको मास्टर मास्टर, उसको लिखा छ कि छैन स्कुलमा गएर हेर्छ। बाउलाई मतलब छैन। त्यो होइन, त्यसरी होइन क्या छोराछोरी हुर्काउने तरिका। त्यति मात्रै होइन, परमेश्वरको अनुशासन र परमेश्वरको शिक्षामा हुर्काउनु पर्यो। हामीले कहाँ हुर्काउँदैछौँ हेर्नुहोस्, यो कुरा सिरियस छ क्या। आशिषको आमा बुबाहरू कस्तो हुन्छ भन्दा उसले चाहिँ आफ्नो सन्तानलाई परमेश्वरको अनुशासन र शिक्षामा हुर्काउँछ। छोराछोरीले जे पाए त्यही गरिराखेको छ है। अहिले त मोडर्न हो नि त जमाना है, एकदम आधुनिक जमाना हो। मेरो छोरी मेरो छोराले यस्तो गर्न मन पराउँछ, ल म दिन्छु त्यसलाई, त्यो बाटो जान दिन्छु नि। तपाईँ फेल हुनुभयो प्यारेन्ट्सको रूपमा, आमा बुवाको रूपमा, परमेश्वरको नजरमा। किन भन्दा तपाईँले अनुशासनमा आफ्नो छोराछोरीलाई हिँडाउन चाहनु भएन अथवा सक्नु भएन। एउटा आमा बुवा हुनुको सफलता परमेश्वरमा हुर्काउनु पनि रहेछ क्या। त्यो भयो भने त उसले उन्नति पाउँछ नि पक्कै पनि। नराम्रो बाटोमा हिँडेन भने त बनिन्छ नि त, जिन्दगी बनिँदैन र। तर सुरु नैदेखि बच्चाहरूमा इन्भल्भ छैन, बच्चाहरूलाई एटेन्सन दिएको छैन, गाली मात्रै गरेको छ, आफै सुर र बेसुरमा हिँडेको छ भने चाहिँ अलिक गाह्रो हुने रहेछ पछाडि गएर। त्यो बाटोमा हामी नहिँडौँ। आफ्नो सन्तानलाई हामी केमा हुर्काउँ भन्दा प्रभुको शिक्षा र अनुशासनमा हुर्काउँ। मलाई कस्तो इच्छा लाग्छ मेरो आमा बाउ कास यस्तो भइदिएको भए भनेर कुनै समय त्यो चोट पाउनु पर्दैन थियो क्या मैले जिन्दगीमा। मान्छेको थुकाइ र कुटाइ सहनु पर्दैन थियो, मान्छेको हेपाइ सहनु पर्दैन थियो। अहिले मेरो हड्डीमा प्रब्लम भइराखेको छ। यो इस्यु चाहिँ 65 वर्षभन्दा माथिको मान्छेलाई हुन्छ अरे, जुन अहिले मलाई भएको छ। भनेको हाफ एजमा मलाई त्यो प्रब्लम किन आयो भन्दा न त मेरो घरमा खानेकुरा थियो, न त मेरो घरमा इमोसनल सपोर्ट थियो आमा बाउको, न त मलाई कसैले आदर गर्थ्यो। रक्सी खानेको छोरालाई कसैले आदर गर्छ? गर्दैन नि। त्यो ड्यामेज त भयो नि त। आमा बाउ इन्भल्भ भएन भने, दुवैजना इन्भल्भ भएन भने, छोराछोरी हुर्काउन सकेन भने त्यसको प्रभाव सन्तानमा देखिन्छ, उनीहरूको परिवारमा देखिन्छ। मैले मेरो बाउले आमासँग राम्रो व्यवहार गरेको कहिले पनि देखिनँ। छोराछोरीले कसरी जीवन जिउने भन्ने कुरा परिवारमा सिक्छ। परिवारबाट बाहिर सिक्न थाल्यो भने त्यो चाहिँ डेन्जर हो। पछाडि जाँदै गए पछाडि अझ सिक्दै जान्छ। तर परिवार त्यो ठाउँ हो जहाँ चाहिँ उसले जीवन जिउन, परमेश्वरमा हिँड्न सिकोस् न। त्यो भयो भने तपाईँको छोराछोरी यति ग्यारेन्टी हो कि सफल भएर जान्छ जबसम्म परमेश्वरलाई हेर्दै जान्छ। त्यो भएन भने गाह्रो हुन्छ। मेरो परिवारमा त्यो थिएन, इमोसनल ड्यामेज, आमा बाउसँगको सम्बन्ध कसरी निभाउने थाहा थिएन। अहिले मैले मेरो श्रीमतीलाई केयर गर्न म जान्दिनँ, माया गर्न म जान्दिनँ, वास्ता गर्न म जान्दिनँ, किनकि मैले त्यो कहीँ सिकिनँ। मैले मेरो परिवारमा आमा बाउको व्यवहारबाट सिकिनँ नि। अहिले समस्यामा मलाई एन्जाइटी हुन्छ, म डराउँछु, म तालिन्छु, किन भन्दा मैले परिवारमा कसरी समस्याको समाधान गर्ने भन्ने कुरा सिकिनँ। अहिले मलाई रिस उठ्दाखेरि मलाई तर्किन मन लाग्छ, तर झगडा पऱ्यो भने त्यसलाई कसरी सम्झौतामा आएर ह्यान्डल गर्ने भन्ने कुरा मैले परिवारमा सिकिनँ। त्यो त आमा बाउले सिकाउने हो नि त परमेश्वरको तरिकाले। त्यो कुरा सिकाउनु पर्यो क्या। तपाईँ र मैले सिक्दै जानु पर्यो। आशिषको आमा बाउको रेस्पोन्सिबिलिटी धेरै छ। त्यही भएर छोराछोरीलाई कृपया एक्लै नछाडिदिनु होला। तपाईँको सन्तानको साथमा जिउनु होला। तपाईँको पैसाभन्दा तपाईँको खाँचो छ उनीहरूलाई। पैसा सबैको हुँदैन, तर कमसेकम आमा बाउ जिउँदो छ भने त हुन्छ नि त। आफ्नो सन्तानलाई आमा बाउ मरेको छ भन्ने भाव नदिनु होला, ताकि उसले जीवन अर्को व्यक्तिबाट खोजोस् सानै उमेरदेखि। त्यस्तो नगरौँ। हामी आफ्नो सन्तानलाई परमेश्वरको अनुशासन र शिक्षामा हुर्काऔँ। हामी आफ्नो परिवारलाई आशिषको परिवार बनाऔँ। हामी आफ्नो परिवारलाई परमेश्वरको नजरमा उत्तम परिवार बनाउन खोजौँ न। दुःख छ, गाह्रो छ जिन्दगी, तर आशिषको परिवार आज पनि बन्न सक्छ। यसको लागि पैसा चाहिँदैन, यसको लागि ठुलो चिजहरू चाहिँदैन, यसको लागि आफ्नै घर हुनुपर्छ भन्ने छैन, यसको लागि रेस्टुरेन्टमा गएर खानुपर्छ भन्ने छैन। आशिषको परिवार घुँडा टेकेर परमेश्वरको अगाडि, प्रभु म यस्तो परिवार बनाउन चाहन्छु, म यस्तो सन्तान बन्न चाहन्छु, यस्तो आमा बुवा बन्न चाहन्छु भन्ने खालको इच्छाबाट, त्यो प्रार्थनाबाट सुरु हुन्छ। आशिषको परिवार पैसाले कमाउन सक्दैन। आशिषको परिवार परमेश्वरको वचनको अधीनमा बसेर हुन्छ। हामी त्यस्तो परिवार बनाऔँ जुन चाहिँ आशिषको होस्, आमा बाउको लागि पनि, छोराछोरीको लागि पनि, श्रीमानको लागि पनि, श्रीमतीको लागि पनि। आजैदेखि बन्न सक्छौँ हामी। जेएफसी मण्डली, यति अनुरोध तपाईँलाई, तपाईँको छोराछोरीको भविष्य उज्जवल छ जबसम्म हामी परमेश्वरमा अगाडि बढ्छौँ र आफ्नो छोराछोरीलाई परमेश्वरको बाटोमा हुर्काउँछौँ। जेएफसी मण्डलीको आमा बुवाहरू, तपाईँको पनि भविष्य उज्जवल छ जबसम्म तपाईँ आफ्नो छोराछोरीलाई परमेश्वरमा चाहिँ हुर्काउनुहुन्छ, जबसम्म तपाईँ आफ्नो छोराछोरीको लागि प्रार्थना गरिदिनुहुन्छ, जबसम्म तपाईँ आफ्नो छोराछोरीलाई आशिष दिनुहुन्छ। परमेश्वरले हाम्रो सबै परिवारहरूलाई आशिषको परिवार बनाइदिनु भएको होस्। जय मसीह।